अब सबैले जति पनि सम्पूर्ण अब सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै विशेष धन्यवादहरू दिन चाहन्छु।
भित्रको चाहिँ माटोको ढिस्को खोलाको बोटहरू पुरै झ्याङै छिरेको थियो। त्यो बेला चाहिँ साथीभाइले सहयोग गर्ने कुरामा चाहिँ कतिको विश्वस्त थियो त्यो बेला तपाईँ पहिलोचोटि चाहिँ?
अब पहिलोचोटि अब त्यस्तोमा सुरुमा अब खासै त्यति साह्रो उयो पनि भनौँ न, अब एकदम ठुलो विश्वास त्यस्तो पनि थिएन।
निकै डिप गहिरो थियो, अहिले गहिरोले माटो फिलिङ गरेर चाहिँ यति मजाले उहाँले घर निर्माण गर्नुभएको छ। यहाँबाट हामी धरानको दृश्य पनि मजाले देख्न सक्छौँ। ओहो, साह्रै मजाले। अब घरभित्र चट्टसँगले अब होइन यति मजाले चाहिँ सजाउनु भएको छ। आदरणीय दर्शक पनि यहाँले हेरिरहनु भएको छ तितुङ अनलाइन मिडिया। अहिले म धरान उपमहानगरपालिका वडा नम्बर 20 को अहिले माछामारा भन्ने ठाउँमा आइपुगेको छु। दर्शकवृन्द, गत असार 25 गते भारी वर्षाको कारण चाहिँ माछामारा निवासी लिलबहादुर विश्वकर्माको घर माथिल्लोपट्टिको ढिस्को फुस्किएर खसेर झर्दाखेरि चाहिँ घर चाहिँ क्षतिग्रस्त भएको अवस्था थियो र त्यो चाहिँ घटना घटिसके पछाडि उहाँहरूको परिवार चाहिँ विस्थापित भएर चाहिँ अन्यत्र बसाइ सर्नुपर्ने अवस्थाहरू पनि बन्यो। गत 25 गते बिहान 7:30 बजे पख चाहिँ नि घर माथिल्लोपट्टिको चाहिँ ढिस्को झर्दाखेरिको अवस्थामा चाहिँ त्यो घटना घटेको थियो। मानवीय क्षति भने चाहिँ कुनै केही भएन, तर भौतिक हिसाबले चाहिँ उहाँहरू बस्ने घर नै विस्थापित हुन पुग्यो र क्षतिग्रस्त भयो। आज म केही समय पछाडि उहाँको निवासमा आइपुगेको छु र हिजो क्षतिग्रस्त भएको घर चाहिँ आज पुनर्निर्माण भइसकेको हामीले देखिरहेका छौँ। यता दृश्य पनि तपाईँहरूले देखिसक्नु भएको छ। यो चाहिँ पूर्ण रूपमा क्षति भएको घर थियो र अहिले चाहिँ सबै बेरबारहरू, यो चाहिँ झ्यालहरू लगाइसकेको अवस्थाहरू छ र यो जमिन पनि मजाले मिलाउनु भएको छ उहाँले। र त्यो बेला चाहिँ यहाँ चाहिँ माटोको ढिस्को छिरेर घरभित्र चाहिँ खोलाको चाहिँ बोटहरू समेत छिरिसकेको अवस्थाहरू हुँदाखेरि उहाँहरूको भित्र जहाँ चाहिँ सुत्ने बस्ने ठाउँ खाने ठाउँ चाहिँ केही रहेको थिएन। त्यो आज काम चाहिँ त्यो चाहिँ अवस्था चाहिँ आज यो चाहिँ स्थितिसम्म पुग्दाखेरिको अवस्थामा पक्कै पनि हामीलाई हाम्रो च्यानलबाट हाम्रो चाहिँ यो घटना परिघटनाबाट चाहिँ यो घटना मेरै घटना हो, मलाई नै पर्न सक्छ भन्ने चाहिँ हिसाबले चाहिँ हाम्रो धेरैभन्दा धेरै सहयोगदाताहरूले चाहिँ सहयोग गर्नुभएको थियो। आर्थिक हिसाबमा विभिन्न तवरले सहयोग गर्नुभएको थियो। त्यही सहयोगकै फलस्वरूप आज चाहिँ लिलबहादुर विश्वकर्मा जो हाम्रो चाहिँ धरान 20 निवासी हुनुहुन्छ, उहाँको घर चाहिँ आज पुनर्निर्माण भएर अब दसैँ पनि लाग्दैछ। घर एकदमै चिटिक्क उहाँले चाहिँ बनाइसक्नु भएको छ। त्यो बेला चाहिँ हामीलाई आर्थिक हिसाबले पनि हाम्रो आदरणीय सरिन तामाङज्यू एउटा नेत्री हुनुहुन्छ र सामाजिक अभियन्ता, उहाँले पनि त्यो बेला पटक पटक गरेर चाहिँ दुई पटक सहयोग गर्नुभएको थियो। अनि त्यसै गरी हाम्रो लायन्स क्लब अफ धरान क्यालिबरले पनि हामीलाई चाहिँ आर्थिक हिसाबले साथै तपाईँको एउटा खाद्यान्न सामग्रीहरू दिएर पनि सहयोग गर्नुभएको थियो। त्यसै गरी हामीले छुटाउनै नहुने हाम्रो जुन प्रवासी हाम्रो दाजुभाइहरू जुन कोरियामा, दक्षिण कोरियामा चाहिँ कार्यरत हुनुहुन्छ, हाम्रो चाहिँ यहाँको स्थानीय युवाहरू र धरानभन्दा बाहिरको युवाहरूले पनि त्यो बेला हाम्रो यो ठुलो आपतलाई, यो विपत्तिलाई आफ्नै विपत्ति सम्झेर यो मलाई नै पर्न सक्छ, जो कोहीलाई भोलिको दिनमा हुनसक्छ भन्ने हिसाबले उहाँहरूले जुन दक्षिण कोरियाबाट चाहिँ हामीले सहयोग दिनुभएको थियो, त्यही सहयोगकै फलस्वरूप आज चाहिँ यो घरले चाहिँ एउटा पूर्णता पाएको छ र आज लिलबहादुर विश्वकर्माको परिवारले चाहिँ पुनः फेरि यो घरमा उहाँहरूको चाहिँ एउटा आश्रय मिलेको कुरा म सम्पूर्ण दर्शक महानुभावहरूलाई लिलबहादुर सरसँग म कुरा गर्न चाहन्छु। सर, यहाँलाई स्वागत गर्न चाहन्छु। लामो समय पछाडि फेरि आज भेट भयो।
हजुर, धन्यवाद।
के छ सर, आरामै हुन्छ?
ठिकै छ सबै।
अनि अहिले घर सब चटकचिटिक बनाइसक्नु भएको रहेछ होइन? यो यत्रो ठुलो खाल्डो थियो, खाल्डो पनि मजाले मिलाइसक्नु भएको रहेछ। अहिले जुन एउटा भौडी थियो त्यो पनि पुरेर मजाले आँगन पनि निकाल्नु भएछ।
हजुर,
के छ सम्पूर्ण चाहिँ सहयोग गर्ने साथीभाइहरूलाई तपाईँ यतिखेर कसरी सम्झिनुहुन्छ?
अब सम्पूर्ण अब सहयोग गर्ने साथीहरूलाई सम्पूर्ण अब काकादेखि के केदेखि गर्नुभयो, मलाई अब दुनियाँले सहयोग गर्नुभयो, कसैले बोक्नेदेखि लिएर अब कसैले अब सबैले जति पनि सम्पूर्ण अब सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै विशेष धन्यवादहरू दिन चाहन्छु। अब जति पनि सघाइदिनु भयो, कतिले अब विदेशदेखि पनि खर्चहरू सहयोग पठाइदिनु भयो। अब जति पनि लाग्यो पठाएको पैसाहरू सहयोगहरू
अलिक माथि आउनुहोस् त सर। हजुर,
मैले अब केही कुरामा खर्च नगरिकन यही घरलाई अब लगानी गरेर अब
पुनर्निर्माण गर्नुभएको छ।
पुनर्निर्माण गरेको छु। अब यसमा सबै पहिला अब सबै भत्किएको कारण सबै भत्किएको थियो, अब त्यही भएर अनि अब अहिले
जोस्।
निर्माण गरेर बनाएको छु। अब त्यसलाई मैले अब त्यो कुनै फाल्टो खर्च गरिनँ।
हजुर हजुर हो
अब फाल्टो सायद फाल्टो खर्च गरे भए यस्तो घर पनि बनाउन सक्दिनँ थिएँ।
हो
अनि अब त्यही भन्दै अब सबैलाई साथीहरूलाई आर्थिक सहयोग गर्नेहरूलाई पनि सबैलाई विशेष धन्यवाद।
हो। अब त्यो दिनहरूलाई तपाईँ कसरी सम्झिनुहुन्छ यतिखेर चाहिँ?
अनि
त्यो बेला तपाईँलाई जब आपत आइपरेको थियो, घर भत्किएको थियो होइन, यो घरभित्रको चाहिँ माटोको ढिस्को खोलाको बोटोहरू पुरै झ्याङ्गै छिरेको थियो, त्यो बेला चाहिँ साथीभाइले सहयोग गर्ने कुरामा चाहिँ कतिको विश्वस्त थियो त्यो बेला तपाईँ पहिलोचोटि चाहिँ?
अब पहिलोचोटि अब त्यस्तोमा सुरुमा अब खासै त्यति साह्रो उयो पनि भनौँ न अब एकदम ठुलो विश्वास त्यस्तो पनि थिएन। अब तत्कालै मान्छे अब साथीभाइहरूले सहयोग गरिदिनु भयो, कता कताबाट उयो गरेर। अनि त्यो अब आर्थिकहरू उनीहरूले अब जुटाएर कसरी सहयोग गरिदिनु भयो, अब त्यसमा धेरै धेरै धन्यवाद।
यो अब यो चाहिँ पुनर्निर्माण हुँदै गर्दाखेरि घर जुन क्षतिग्रस्त भएको थियो होइन, त्यो निर्माण हुँदै गर्दाखेरि तपाईँलाई सहयोग गर्ने सहयोगदाताहरूलाई चाहिँ तपाईँ यतिखेर को कसलाई सम्झिनुहुन्छ?
हजुर।
त्यो को को चाहिँ नाम लिस्टमा को को चाहिँ बताइदिनुहोस् न सुरुदेखि।
अब सुरुमा सहयोग गर्ने हुने अब हाम्रो सलिन तामाङज्यूलाई, उहाँलाई पनि विशेष धन्यवाद। अनि लगायत
उहाँले कति दिनुभयो सुरुमा, कति गर्नुभएको थियो
उहाँले सुरुमा अब खाद्यान्नहरू त्यस्तै 10,000 समथिङ 10,000को सामान खाद्यान्न ल्याइदिनु भएको थियो सुरुमा पहिलोचोटि।
यो घटना घटेको तत्कालै होइन त?
तत्कालै घटना घटेको दिन 2-3 दिनमै एकदम चाँडो पहिलोचोटि उहाँले सहयोग गर्नुभएको थियो।
हजुर हजुर हो
त्यसपछि फेरि दोस्रो पनि उहाँले नै सहयोग गर्नुभयो, 40,000, 40,400 कति सहयोग गर्नुभयो।
हजुर हजुर हजुर
अनि त्यसपछिदेखि कोरियामा बस्ने अब साथीभाइहरूले सबैले 92,000 सहयोग गर्नुभयो। त्यसपछि अरूले पनि लिएर मलाई अब उठाएर गाउँलेहरूले पनि अब त्यतिर देवी गाउँहरूबाट पनि उठाएर उहाँबाट पनि कति 9,000 त्यति पनि सहयोग गर्नुभयो। उहाँलाई सम्पूर्णलाई सबैलाई धेरै धेरै धन्यवाद।
लायन्स क्लब अफ धरान क्यालिबरले पनि 20,000 बराबरको चाहिँ नि उहाँले खाद्यान्न सामग्रीहरू लत्ता कपडाहरू दिनुभएको थियो।
उहाँले पनि खाद्यान्न दिनुभयो। हजुर, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई।
हजुर। यहाँको स्थानीय युवाहरूले पनि तपाईँलाई जनसमुदायबाट पनि धेरै सहयोग गर्नुभएको थियो। को को साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु त्यतिखेर?
अब साथी अब नाम भन्दा पनि अब नाम लिएर साध्य पनि छैन, अब सबैले चलाएको, सबैले सघाएको छ।
हजुर हजुर।
अब एकजना दुईजनाले मात्रै सघाएको भए पो नाम लिँदा पनि हुन्थ्यो भन्ने। अब गाउँभरिको सबैले नै सघाउनु भएको, सघाएको छ। कसैले एकचोटि, कसैले दुईचोटि, कसैले तिनचोटिसम्म सघाएको छ। सम्पूर्ण चाहिँ सघाउनेहरूलाई पनि सबै अब ढुङ्गा जस्तो बलुवाहरू बोक्नुको त्यत्रो गाह्रो कामहरू पनि साथीहरूले सजिलैसँग दुःख नमानिकन, साह्रो नमानी पनि गाह्रो नमानिकन सहयोग गरिदिनु भयो, सघाउनु भयो। उनीहरू पनि सबैलाई धेरै धन्यवाद भन्न चाहन्छु।
जस उहाँहरूले चाहिँ तपाईँलाई आपत पर्दाखेरि जुन सहयोग गर्नुभएको थियो, त्यो सहयोगलाई चाहिँ तपाईँ एकदमै आत्मसात गर्नुहुन्छ र होइन, अब जो विदेशमा रहेर पनि आफूले चाहिँ कमाएको केही पैसाबाट चाहिँ होइन खाजा खर्च छुट्याएर भए पनि कोरियामा बस्ने हाम्रो साथीहरूले जुन सहयोग गर्नुभएको छ, सम्पूर्ण चाहिँ हाम्रो चाहिँ यहाँको स्थानीय भाइहरू लगायत चाहिँ धरानभन्दा बाहिरको साथीहरूले सहयोग गर्नुभएको थियो, उहाँहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर हजुर।
सर यो स्ट्रक्चर अलिक चेन्ज भएछ अहिले है। यो पहिला त तपाईँको निकै खाल्डो थियो यहाँ होइन, अनि यो तपाईँको चाहिँ नि तपाईँको यो अवस्था यस्तो थिएन नि त, निकै हाइटमा थियो नि त यो चाहिँ हस्पिटल पनि तपाईँको होइन यो त्यतिखेर।
पहिला निकै हजुर हजुर, पहिला अब यो अब हस्पिटल, घरको हस्पिटल निकै अल्गो थियो र अनि यो अब चाहिँ यो आँगन भनौँ न, आँगन यो निकै तल डाउन थियो।
आँगन हो, डाउन थियो, हो हो
अनि त्यही भएपछि
हजुर।
अब यो ढुङ्गासुङ्गा लिएर, ढुङ्गा अब बलुवा मिस्किटीहरू लिएर यसलाई त गाह्रो उठाएर यो माटोलाई घरभित्र रहेको माटोहरू, माथिल्लोपट्टिको माटोहरू तानेर यो भित्र फाल्नलाई यस ठाउँ भयो, सजिलो भयो।
यो कति समय जति लाग्छ अहिलेसम्म यो सबै यो कम्प्लिट गर्दाखेरि होइन, यो भित्रको माटो निकाल्दै गर्दा यो चाहिँ नि तपाईँको यो वाल उठाएर यो आँगनहरू बनाउँदा कति समय लाग्यो तपाईँलाई यहाँ चाहिँ?
समय भन्दा पनि अब त्यो लगातार दिनैपछि गर्न सकिएन। कोही बेला पानी अब त्यस्तै पानी परिदिने, पानीले अब गर्दा पनि गर्न सकिएन। त्यही कोही कोही बेला एक दुई दिन, कोही बेला अब पानीले गर्दाखेरि डिस्टर्ब गर्दाखेरि अब यसो बसियो।
ए
अनि त्यसै गर्दाखेरि अब अहिलेसम्म भनौँ न आज हिजो अस्तिसम्म नै लाग्यो मलाई, लाग्यो।
ए, अब बाँकी चाहिँ के कामहरू बाँकी छ तपाईँको अब?
अब अहिले तत्कालको लागि त अब सिद्धियो, सबैभन्दा पनि सबै सिद्धियो। अनि अब अलिअलि माथिल्लोपट्टिको ढिस्कन बाँकी नै छ। अब त्यसो खासै तर पनि डरलाग्दो चाहिँ छैन।
माथिल्लोपट्टि वालहरू उठाएको चाहिँ छैन?
वालहरू चाहिँ उठाएको छैन। अब त्यसलाई खै अब हिउँदोतिर पछि केही भएछ भने चाहिँ जालीको
जाली चाहिँ लगायो भने त्यो पनि प्रोटेक्सन हुने भयो।
लागि हजुर, जालीको लागि वडामा निवेदन पनि दिइराखेको छु।
अब यसरी यो पुनर्निर्माणको काम हुँदै गर्दाखेरि हाम्रो वडा सरकारले पनि तपाईँलाई यसो राहतको कुराहरूमा के कस्तो सहयोगहरू गरेको थियो?
अब नभएको कुरा पनि गर्नु हुँदैन बा, होइन। अब अहिलेसम्म चाहिँ वडाबाट त्यस्तो अब सहयोग अब आएको छैन।
सहयोगहरू चाहिँ गरेको छैन।
अनि अब त्यही अब मैले पनि अब कुन चाहिँ कुरा राख्दाखेरि अब
आर्थिक बजेटकै हिसाबले पनि होला सायद होइन?
अहिले मसँग छ, अब जति त्यसले पुग्छ म त्यसैले काम गर्दै गर्छु अब भने त्यतिले नै अब त्यतिले नपुगे अलिक पुगेन, नपुग्दा पनि अब नपुगमा अब आफ्नो घरको लागि अब जसलाई अब आफ्नै गोजीको पनि खर्च अब निकालेर गरेर यतिकोसम्म अब निर्माण गर्न सकेँ।
पक्कै भने दर्शकवृन्द, यो असार 25 गतेको घटनालाई तपाईँहरूले देखिसक्नु भएको थियो र त्यो घटनाबाट चाहिँ पूर्ण रूपमा चाहिँ क्षति भएको घर चाहिँ आज मजाले चाहिँ निर्माण भइसकेको छ। तपाईँले भिडियोमा देखिसक्नु भएको छ। यो घरको अवस्था त्यतिखेरको भिडियोहरू हेर्दाखेरि, फोटोहरू हेर्दाखेरि यति चाहिँ नि दुःख लाग्दो, यति चाहिँ नि तपाईँको होइन एउटा परिवारै उठीबास भएको अवस्थाहरू थियो। तर त्यो दिनलाई सम्झँदै गर्दाखेरि आज निकै दुःख लाग्छ र आज यो अवस्थासम्म आउँदाखेरि चाहिँ जुन हिसाबले विभिन्न चाहिँ सहयोगी दाता, सहयोगी मन भएका चाहिँ ठुला हृदय भएका साथीभाइहरूको सहयोगले गर्दाखेरि हाम्रो यो लिलबहादुर सरको घर चाहिँ निर्माण भएको छ। सम्पूर्ण चाहिँ हाम्रो चाहिँ यो मिडियाको थ्रुबाट हेर्नुहुने सम्पूर्ण चाहिँ हाम्रो आदरणीय सहयोगी मन भएका महानुभावज्यूहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब यस्ता खालको चाहिँ घटना आपद विपद चाहिँ कसैले नहोस् भन्दा भन्दै पनि कुनै बेला चाहिँ प्राकृतिक प्रकोप हो, पर्न सक्छ। ती अवस्थामा पनि हामीले यहाँहरूमा सहयोगको अपेक्षा गर्नेछौँ, गरिरहेका छौँ र यहाँहरूले पनि हामीले साथ दिइरहनु भएको छ। अब अन्त अन्ततिर लिल सर, अब के भन्नुहुन्छ? अब यो चाहिँ एउटा मिडियाको माध्यमबाट तपाईँलाई हेरेर धेरै साथीभाइहरू सङ्घ संस्थाले सहयोग गरेको छ, उहाँहरूप्रति अन्तिम पटक के भन्नुहुन्छ?
त्यो अब यो अहिले तपाईँ जुन जहाँ जहाँबाट जुन ठाउँबाट बसेर यो तितुङ अनलाइन मिडिया हेरिराख्नु भएको सम्पूर्णहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र मलाई जहाँ अब सहयोग गर्ने हुने सम्पूर्ण साथीभाइहरूलाई सम्पूर्णलाई एकजनालाई पनि नछुटाइकन सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, पक्कै पनि उहाँले नाम नछुटाइकन भन्नुभएको छ। भनेपछि यसमा नाम सबैको पढ्नुभयो, तपाईँहरूले जो जसले सहयोग गर्नुभएको थियो कसैको पनि नाम छुटेन नि सर?
हजुर हजुर, अब नामै अब धेरैजनाले सहयोग गर्ने अब भएको छ, नाम पनि अब बताउन सकिँदैन।
गर्नुभएको छ, त्यो लिस्ट पनि छैन।
अब त्यही भएर अब सम्पूर्णलाई सहयोग गर्नुहुने सम्पूर्णलाई एकजनालाई पनि नछुटाइकन सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। र पहिलेको चाहिँ अवस्थाहरू के थियो सरदेखि हेरौँ न सर, ल अहिले बनिसकेको कुराहरू सर एकचोटि तपाईँ अगाडि हेर्नुहोस् त सर। यसरी वरिपरि चाहिँ अहिले यो वाल सल पुरै लागिसकेको छ, यो माटोको फिलिङ गर्ने कामहरू पनि सबै पूर्ण रूपमा भइसकेको छ। यति मजाको अहिले खुल्ला आँगन भयो क्या सर, पहिला तपाईँको निकै यो अग्लो डाँडो पनि थियो होइन?
हजुर, पहिला अब त्यो घर आँगन निकै तल थियो र घर निकै माथि थियो, हसाउँदिलो पनि थियो। र अब त्यो फेरि अब जस्तै एउटा के अरे बिग्रेको ठाउँमा फेरि राम्रै बनिन्छ त्यहाँ बन्छ भन्थ्यो, त्यस्तै भयो यो घर पनि।
जहाँ बिग्रिन्छ जहाँ भन्छ त्यहीँ बन्छ भन्ने कुरा जस्तै है।
अब पहिला नराम्रो अलिक आँगन नराम्रो थियो, अहिले राम्रो भइदियो।
अगाडि जाउँ है हामी, यता अस्ति चाहिँ नि झरेको ठाउँतिर हेरौँ न ल, दर्शकहरूलाई पनि देखाइदिउँ के भएको थियो अहिले के छ भन्ने कुराहरू। अहो, अहिले पानीले गर्दा निकै हिलामे छ उहाँ चाहिँ।
पानी
यो पुरै यहाँको माटोलाई तपाईँले निकालेर यो तल्लोपट्टि जुन यो आँगन बनाएर आँगनमा यो खाल्डो पुर्ने काम गर्नुभयो है?
हजुर हजुर, त्यहाँ ल्याएर हजुर हजुर।
ए
त्यो अब यत्रो यत्रो रुखहरू थियो सबै अब निकालेर बाहिर निकालियो।
ए हो। दर्शक, यो माथिल्लो कान्ला जुन ढिस्को थियो, ढिस्को झरेर चाहिँ घरभित्र छिरिसके पछाडि चाहिँ घर एकदम अस्तव्यस्त भएको थियो, घर चाहिँ क्षतिग्रस्त भएको थियो।
यो हेर्दाखेरि चाहिँ पहिरो जाने खालको ठाउँ पनि होइन क्या सर यो, होइन?
होइन, यो त अब पहिरो जाने त
यो कस्तो संयोगले कस्तो चाहिँ हिसाबले चाहिँ गयो क्या?
10 मनमा एक मन पनि थिएन नि त, यो पहिरो जाने ठाउँै नै होइन। यो अब यो पनि फेरि अब अहिलेदेखिको पनि होइन, हामी यो नयाँ घर पनि निर्माण गरेको होइन, यो पहिला पुरानो घर हो।
होइन,
म अब बुवाले भन्नुहुन्थ्यो म यहीँ जन्मिएको, यही घरमा, यही ठाउँमा।
हजुर हजुर हजुर।
अब घर त यो त होइन, घर त यो होइन, अब घर चाहिँ अब अर्कै थियो।
यसरी सबै टिनको बेराहरू सबै मजाले हान्नु भएको रहेछ है, टक्कसँगले यो चट्ट यो काठ साठहरू सबै व्यवस्थापन गर्नुभयो सरले है।
यो म यो हजुर
अब यो माथिल्लो भागको चाहिँ पछि जाली साली लाउने के छ तयारीहरू चाहिँ तपाईँले अलिकति भन्नुभएको थियो वडासँग यसो सहकार्य गरेर।
वडासँग यसो अब सहयोगको लागि भन्छु चाहिँ अब भनी चाहिँ राखेको छु, अब निवेदनहरू दिइराखेको थिएँ। अब पछि हिउँदो लागेपछि अब अहिले त अब बाटोको अभावले गर्दाखेरि सम्भव पनि भएन, गाह्रो भयो।
गाह्रो छ।
अनि फेरि अब यो माटोहरू पनि अब अहिले हिलै भएको कारणले अब अहिले तत्कालै सकिएन। अब त्यसलाई
ठिक छ सर, त्यो पछाडि त्यो कुराहरूले हामीले फलोअप गर्नुपर्छ है। यस्तो छ, यसरी चाहिँ अब निर्माण भइसकेको छ घर। अहिले चाहिँ चडक्कसँगले उहाँले टिनको बेराहरू सट्टै लगाएर घर चाहिँ अब बस्न लायकको बनिसकेको छ। एक्लै त जाउँ त है सर। सर ठ्याक्कै यहाँबाट सर धरानको भ्यू त अहिले यति मजाले देखियो होइन। अस्ति चाहिँ यो पुरै झ्याङहरू यो घारी भएको कारणले गर्दा नदेखेको होला, अहिले धरान चिम्याडा पनि मजाले देख्नेछ है।
पहिला हजुर
त्यो मजाको सिन देखिन्छ यहाँदेखि।
पहिला त अब यो मकैबारीहरू पनि थियो, यसो के अरे धेरै बोट बिरुवाहरूको झ्यालहरूले गर्दा पनि छेकेको थियो, रुखपातहरूले पनि।
ओहो, आँगन चाहिँ साह्रै मजाको बनाउनु रहेछ तपाईँले हेर्नु त। यति मजाले उठाएर यो खाल्डो निकै डिप गहिरो थियो, अहिले गहिरोले माटो फिलिङ गरेर चाहिँ यति मजाले उहाँले घर निर्माण गर्नुभएको छ। यहाँबाट हामी धरानको दृश्य पनि मजाले देख्न सक्छौँ। ओहो, साह्रै मजाले। अब घरभित्र चट्टसँगले अब होइन यति मजाले सजाउनु भएको रहेछ। अब बस्न लागेको भयो भने त कुनै बेला यहाँ चाहिँ हिलो जमेर माटो कोलाको बोटभित्र थियो, अहिले जस्ता त्यसै गर्नुभएछ सर।
हजुर सर,
ठिक छ। हजुर हजुर हजुर। नमस्ते। खोइ त अनि। ओ नमस्कार, हाम्रो लिल सरको छोरा कि छोरी हो?
छोरा।
छोरा है। ए साह्रै यतापट्टि चाहिँ हाम्रो उहाँको श्रीमती हुनुहुन्छ। के छ, ठिक छ नि होइन? खुसी नै हुनुहुन्छ नि?
ठिकै छ दाइ, खुसी नै हो अब।
अब सहयोग गर्ने साथीहरूलाई धन्यवाद त दिनु पऱ्यो नि तपाईँहरूले होइन? ठिक छ ठिक छ। लिल सरले भनिसक्नु भएको छ घरको एकदमै मजाले त्यो बेलाको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि साँच्चैकै मजाले चाहिँ उहाँले घर निर्माण गर्नुभएको छ। यहाँहरूको सहयोगले साथले आज चाहिँ हाम्रो लिलबहादुर सरको घरले एउटा आश्रय फेरि पाएको छ, उहाँको परिवारले एउटा आश्रय मिलेको छ। सम्पूर्ण चाहिँ नि दर्शकहरूले यहाँले दिनुभएको सहयोगको एकदमै सही ठाउँमा युटिलाइज भएको छ। तपाईँले भिडियोबाट पनि देख्न सक्नुहुन्छ। उहाँले जति सहयोग प्राप्त गर्नुभएको थियो त्यो सहयोगलाई चाहिँ कहीँ कतै केही नगरिकन चाहिँ यो घर निर्माणमा नै उहाँले सबै लगानी गर्नुभएको छ। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। ल लिल सर, हामी पनि अब बिदा हुन्छौँ है त। ल, यहाँको समयको लागि धन्यवाद।
ल हस्, नमस्ते।
नमस्कार। लस।